नयाँ युगको उदय र पुराना शक्तिहरूको पतन, बालेनको छलाङदेखि कम्युनिस्ट र राप्रपाको बढारिएको हैसियतसम्म।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीतिको इतिहासमा गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनले एउटा यस्तो भूकम्प ल्याइदिएको छ जसले वर्षौंदेखि जरा गाडेर बसेका पुराना राजनीतिक दलहरूलाई भत्ताभुङ्ग पारिदिएको छ भने नयाँ पुस्तालाई सत्ताको साँचो सुम्पिएको छ। परम्परागत राजनीतिको पसल चलाएर बसेका पुराना नेताहरूलाई जनताले नो मात्र भनेनन्, देश बनाउने जिम्मा नयाँ र ऊर्जावान अनुहारहरूलाई दिएका छन्। प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा काठमाडौँका पूर्व मेयर तथा युवा नेता बालेन शाहलाई अघि सारेर चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शानदार विजय हासिल गरेको छ। रासोपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी कुल 182 सिट जितेर 2/3 बहुमतको नजिक पुगेको छ। यो निर्वाचनले केवल सरकार परिवर्तनको सन्देश दिएको छैन, यसले नेपाली राजनीतिमा एउटा युगको अन्त्य र अर्को युगको सुरुवात भएको प्रष्ट पारेको छ। बालेनलाई संसदीय दलको नेता बनाउन विधान संशोधन। निर्वाचनमा अभूतपूर्व सफलता प्राप्त गरेसँगै रासोपाले अब बालेन शाहलाई औपचारिक रूपमै प्रधानमन्त्री बनाउने बाटो खुल्ला गर्दैछ। यसका लागि पार्टीले आफ्नो विधान नै संशोधन गर्ने तयारी थालेको छ। पार्टीको सहप्रवक्ता प्रतिभा रावलका अनुसार चुनाव अघि नै बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएकाले उनलाई संसदीय दलको नेता बनाउन विधानमा केही प्रावधान हेरफेर गर्न लागि हो। रासोपाको मौजुदा विधानको धारा 66 मा संसदीय दलको नेता छनौटका लागि संसदहरूबीच निर्वाचन हुने र 50% भन्दा बढी मत ल्याउने व्यक्ति दलको नेता बन्ने व्यवस्था छ। तर अहिलेको विशेष परिस्थितिमा सर्वसम्मत रूपमै बालेनलाई दलको नेता चयन गर्न पार्टीले विधान संशोधनको गृह कार्य गरिरहेको छ। बालेन र रविबीच सरकार गठनका विषयमा सघन छलफल भइरहेको छ। संसदमा सेलिब्रेटीदेखि विज्ञसम्मको प्रवेश। यसपटकको संसद विगतको जस्तो झोलामा फाइल बोक्ने र नेताको चाकरी गर्नेहरूको मात्र अखडा बन्ने छैन। रासोपाले समानुपातिक पद्धतिबाट 57 जना सांसद छान्दा 48 जना महिलालाई अवसर दिएको छ, जसमा धेरैजसो आफ्नो क्षेत्रमा स्थापित र अब्बल अनुहारहरू छन्। विशेष गरी संसदमा 3 जना सेलिब्रेटी अनुहारको प्रवेशले ठूलो चर्चा पाएको छ। बालेन शाह, अनुष्का श्रेष्ठ र रिमा विश्वकर्मा। हिपहप र ऱ्याप सङ्गीतको दुनियाँबाट उदाएका बालेन शाह आज देशको प्रधानमन्त्री बन्ने सङ्घारमा छन्। युवाहरूको निराशा, व्यवस्थाप्रतिको आक्रोश र परिवर्तनको भोकलाई आफ्ना गीत मार्फत पस्कने बालेनले काठमाडौँको मेयर हुँदै राष्ट्रिय राजनीतिको नेतृत्व सम्हाल्ने हैसियत बनाएका छन्। प्रत्यक्षतर्फ झापा 5 मा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झन्डै 50,000को फराकिलो मतान्तरले हराउनु बालेनको राजनीतिक उचाइको सबैभन्दा ठूलो प्रमाण हो। त्यस्तै मिस नेपाल 2019 की विजेता अनुष्का श्रेष्ठ अब नीति निर्माणको तहमा पुगेकी छिन्। अधिकार र जिम्मेवारी एउटै सिक्काका दुई पाटा हुन् भन्ने तर्कपूर्ण जवाब दिएर मिस नेपाल जितेकी अनुष्का सफल उद्यमी पनि हुन्। स्वदेशी उत्पादन माकुसी चक्लेट ब्रान्ड मार्फत अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएकी उनलाई रासोपाले आदिवासी जनजाति महिला क्लस्टरबाट सांसद बनाएको छ। संसदमा स्वदेशी उत्पादनको प्रवर्तन र महिला सशक्तिकरणको मुद्दा उठाउने उनको अठोट छ। सञ्चारकर्म र अभियानमा स्थापित रिमा विश्वकर्मा पनि दलित महिला क्लस्टरबाट सांसद बनेकी छिन्। समसामयिक राजनीतिक मुद्दामा सधैँ प्रष्ट विचार राख्ने हक्की स्वभावकी रिमा अब जनताको प्रश्न उत्तर खोज्ने र समाधान दिने ठाउँमा पुगेकी छिन्। रासोपाको केन्द्रीय समितिबाट झन्डै 13 जना समानुपातिक सांसद बनेका छन्, जसमा लिमा अधिकारी, वसुमाया तामाङ, प्रतिभा रावल, रमेश प्रसाई, क्रान्तिशिखा धिताल, समीक्षा बास्कोटा लगायतका अनुहार छन्। पुराना पार्टीहरूले नातागोता र पैसावालाहरूलाई समानुपातिक सांसद बनाइरहेको इतिहासमा रासोपाले मनोवैज्ञानिक परामर्शदातादेखि उद्यमी र सञ्चारकर्मीसम्मलाई समेटेर एउटा सुन्दर उदाहरण पेश गरेको छ। यद्यपि चुनावमा निकै खटेका गायक प्रकाश सपुत, कोमल ओली र अभिनेत्री निशा अधिकारी जस्ता अनुहारहरू भने संसद बन्न सकेनन्। बालेनले राजनीति जानेछ भन्ने कम्युनिस्टहरूलाई कडा झापड। यो चुनावले सबैभन्दा ठूलो झापड ती परम्परागत कम्युनिस्ट र वामपन्थी नेताहरूलाई हानेको छ, जसले सिधै नयाँ पुस्तालाई हेप्ने गर्थे। चुनावको बेला खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड, लीलामणि पोखरेलदेखि केपी ओलीसम्मले अहङ्कारपूर्ण प्रश्न गरेका थिए, बालेनले के राजनीति जानेछ? नयाँ पुस्ताले मोबाइल चलाउन जानेका छन्, राजनीति बुझेका छैनन्। तर यो चुनावले प्रश्न पारिदिएको छ कि राजनीति नबुझेको बालेन र युवा पुस्ताले होइन, वर्षौंदेखि सत्तामा रोजाइ गरेका तिनै पुराना नेताहरूले रहेछ। राजनीति बुझ्नु भनेको मार्क्स र लेनिनका दुई चारवटा सिद्धान्त घोक्नु, प्रशिक्षणमा गएर खर्र भाषण गर्नु वा भू राजनीति र विदेशी चलखेलको हावा पिट्नु होइन। राजनीति बुझ्नु भनेको काठमाडौँको फोहोर व्यवस्थापन गर्नु हो, धरानमा खानेपानी ल्याउनु हो र सिराहाका दलित छात्राहरूलाई विद्यालयमा टिकाउनु हो। 2006 सालमा खुलेको कम्युनिस्ट पार्टीले आजसम्म देशका आधारभूत समस्या समाधान गर्न सकेन। उल्टै नागरिकले न्याय माग्दा विदेशी एनजिओको चलखेल देख्ने दरिद्र मानसिकता पालेर बस्यो। आज तिनै नेताहरूलाई जनताले धुलो चटाएका छन्। केपी ओली आफ्नै गढ मानिएको झापामा 50,000 मतान्तरले हार्नु, माधव नेपाल र शङ्कर पोखरेलहरू पत्ता साफ हुनु, प्रचण्ड जित्नकै लागि रुकुम पूर्व पुग्ने गरी बाध्यता आउनु अनि नेमकिपाका प्रेम सुवाल जस्ता नेता रासोपाका नयाँ अनुहारसँग हार्नु सामान्य कुरा होइन। यो पुराना दल र जनताबीच बढेको हजारौं किलोमिटरको दूरीको नतिजा हो। घनश्याम भूषालले भने जस्तै पुराना नालायकहरूलाई जनताले बिदा गरेका छन्। चलेन राप्रपाको हलो, बिकेन राजतन्त्रको मुद्दा। यो चुनावमा अर्को ठूलो पतन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भएको छ। कुनै बेला पञ्चायतकाल र बहुदलकालमा पटक पटक सत्ताको चाबी हातमा लिएको राप्रपा आज इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुगेको छ। हिन्दू राष्ट्र राजसंस्थाको पुनर्स्थापना र सङ्घीयता खारेजीको पपुलिस्ट एजेन्डा बोकेर चुनावमा होमिएको राप्रपालाई जनताले नराम्ररी अस्वीकार गरेका छन्। चुनावअघि सबै राजावादी शक्ति एकै ठाउँमा आएको दावी गर्ने राप्रपाले यसपटक मुस्किलले थ्रेसोल्ड कटायो। प्रत्यक्षतर्फ ज्ञानेन्द्र शाही बाहेक कसैले पनि चुनाव जित्न सकेनन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित 159 उम्मेद्वार मध्ये अधिकांशको जमानत जफत भयो। धेरैजसोले 5000 मत पनि कटाउन सकेनन्। राजनीतिक विश्लेषकहरूका अनुसार राप्रपाको यो हविगत हुनुको मुख्य कारण उनीहरूले बोकेको पश्चगामी मुद्दा नै हो। नेपाली जनता अब कुनै पनि हालतमा पछाडि फर्केर राजतन्त्रको युगमा जान चाहँदैनन् भन्ने कुरा यो जनमतले सिद्ध गरिदिएको छ। राप्रपाले धर्म र राजाको नाममा केही प्रभुत्वशाली वर्गको मत मात्र पाउने गरेको छ, जसको भरमा देशको ठूलो शक्ति बन्न असम्भव छ। राप्रपाभित्र लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाको पालादेखि सुरु भएको सत्ता स्वार्थको श्रृङ्खला र स्पष्ट एवं चमत्कारी नेतृत्वको अभावले आज पार्टीलाई यो दुर्दशामा पुर्याएको छ। समग्रमा यो निर्वाचनले नेपाली समाजको बदलिँदो मनोविज्ञानलाई ऐना जसरी छर्लङ्ग पारिदिएको छ। जनता अब पुराना दलका उडन्ते गफ, खोक्रा राष्ट्रवाद र सिद्धान्तका ठेली सुन्न तयार छैनन्। जनतालाई काम चाहिएको छ, नतिजा चाहिएको छ। बालेन शाह र रासोपाको उदय यही डेलिभरी खोज्ने जनचाहनाको प्रकटीकरण हो। परम्परागत दलहरूले देशलाई गन्तव्यहीन बनाएको झोकमा जनताले नयाँ विकल्पलाई अभूतपूर्व विश्वास गरेका छन्। तर यो विश्वास रासोपा र बालेनका लागि फलामको चिउरा चबाउनु जत्तिकै चुनौतीपूर्ण छ। यदि बालेन नेतृत्वको यो नयाँ शक्तिले पनि पुराना दलले जस्तै सत्ताको झिना झपेटी मात्र गर्यो भने र जनताका न्यूनतम आवश्यकता पुरा गर्न सकेन भने भोलिका दिनमा यिनीहरूले पनि एमाले, माओवादी र काङ्ग्रेस राप्रपाकै नियति भोग्नुपर्नेछ। अहिलेलाई भने नेपाली राजनीतिमा एउटा कालो बादल फाटेको छ र आशा लाग्दो इन्द्रेणी उदाएको छ। यो इन्द्रेणीले देशलाई कति उज्यालो दिन्छ त्यो भने आगामी दिनका काम र नतिजाले नै बताउनेछन्।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।